हेलो गाइज, नमस्ते, सत श्री अकाल। आज म चाहिँ युनो पार्क जाँदैछु। म र मेरो साथी दुईजना मिलेर अब चाहिँ युनो पार्क जाँदैछु र हजुरहरूलाई पार्क देखाउनेछु कस्तो छ गाउँको पार्क। फर्स्ट टाइम मेरै घरबाट 5-6 मिनट लाग्छ स्कुटरमा र साथी र म बिस्तारै जाने हो होइन। साथी चाहिँ साइकलमा र म चाहिँ सानो स्कुटरमा बिस्तारै सरर जाने हो। त्यही भएर चिन्ता नलिकन सिधै हामी गयौँ है। देखो न, देखो न गाइज, खतरनाक छ के। ओ चस्मा चस्मा। ए तलतिर हेर्नु न, यहाँ चाहिँ हेर्नु न पोखरी जस्तो टाइपको है। र यो पोखरीमा चाहिँ यस्तो फुल फुल्छ के, यस्तो फुल फुल्छ है। कमल होइन यार, कस्तो राम्रो रहेछ क्या है। ओ भाइ साहेब, यहाँ जान पनि यहाँ स्टोभ लगाइदिए न त जान हुन्थ्यो है। कुहिसकेको रहेछ नि त, पुरानो काठ भइसकेको रहेछ, त्यही भएर चाहिँ अहिले। हेलो गाइज, पानी खतरनाक पानी माथि जान्छ, दामी रहेछ यार है, कस्तो खतरनाक छ यार आँखाले। ओहो, यस्तो राम्रो पार्क कहिले हाम्रो नेपालमा बन्छ होला है। खतरनाक सुन्दर छ है। नहुने। हेलो गाइज, अहिले चाहिँ हामी जङ्गलको बाटो हिँडिरहेछौँ। यतातिर जङ्गल, दोस्त चाहिँ लौरो हातमा टेकिरह है। कोहीले यता बोल्यो भने त लौरोले भेटिहाल्छ के। र यस्तो जङ्गलको बाटोमा है के छ कस्तो छ हामीलाई थाहा छैन, बहुत राम्रो छ के। यो गाउँको पार्क यति ठुलो छ कुरै नगर्नु के। र पार्क पनि यति व्यवस्थित के है दोस्त।
ओके, काफल खाइन्छ होला सायद आज।
ए है, यहाँ काफल पनि होला नि त है।
काफल पनि हुनुपर्ने।
हुनुपर्ने हो। तुत भन्ने पनि हुन्छ हाम्रोतिर, तुत भन्छ त्यो लामो लामो कालो कालो। तिम्रोतिर के भन्छ?
तुत भनेको चाहिँ के हो?
तिम्रोतिर त्यो काफलसँगै फल्छ नि त, त्यो लामो लामो कालो कालो हुन्छ नि।
च्यात्रो।
हो, च्यात्रो होला। पहाडको भाषामा मलाई थाहा छैन दोस्त है।
च्यात्रो भन्छ पहाडमा।
हेर्नु सानो सानो बाँस रहेछ, यो बाँस हो क्या?
निगालो।
यो बाँस सानो लट्ठीवाला बाँस चारैतिर रहेछ, लट्ठी बाँस है।
ओके।
यहाँ भित्रभित्र नि कस्तो मजाको पार्क छ हेर्नु न, यताबाट बाटो यति ठुलो छ के, के के हेर्ने हेर्ने एक दिनमा। यहाँ त हराइन्छ क्या, एक्लै आयो भने त हराइन्छ है दोस्त। ओ भाइ साहेब, के हो यो? कति मोटो रुख हो यार है।
ओके।
जाऊँ न तल।
नचढ।
आऊ न आऊ।
मान्छेहरू छन्।
मान्छे त भइहाल्छ नि, जाउँ। राम्रो रहेछ त। र हामी चाहिँ गइरहेछौँ है गाइस। यो कटेजमाथि मौरी पनि रहेछ दोस्त। आउन माथि चढौँ, कस्तो भ्यू रहेछ, आउन आऊ। त्यो टाढा दोस्त तल आइरह, कस्तो मजाको बाँधेको छ। आउन आऊ आउन।
छोडिदिउँ।
खतरनाक छ गाइस।
दोस्त यता आउन, राम्रो देखिन्छ कि यहाँबाट फोटो खिचौँ कि।
सल्लाहको बिरुवा
दोस्त जङ्गल जङ्गल जङ्गल, कति जङ्गल है। अहिले त पानी पऱ्यो भने पनि हामी भाग्न सक्दैन।
लथ्रकै बनाउ खाने।
अनि कहाँ हो कहाँ हो,
पानी नि हेर्दै गर है दोस्त।
पानी त छैन आज, आज त पानी छैन। पानी भयो भने त कहाँ अब यहाँ आउँछु। तर राम्रो छ है, हेर न कस्तो मजाको बाटोहरू, जङ्गलको बिचबाट कसैले किडन्याप गरेर फालिदियो भने पनि थाहा छैन।
राम्रो छ, दामी छ,
को आउँछ खोज्न?
पिसफुल छ, पिसफुल छ।
पिसफुल त हो रे,
नेपालमा जस्तो भए त मारिहाल्छ,
नेपालमा त मार्छ,
मार्ने यताउति भइहाल्छ।
लुटपिट गर्ने त नेपालमा भइहाल्छ नि, यो त नर्मल कुरा हो दोस्त। अब यहाँबाट हामी कहाँ छौँ भन्ने कुरा कसरी थाहा गर्नु?
त्यही पोखरी होला जस्तै अस्तिको।
थोरै भए पनि 5 नम्बर रहेछ नि त, 5 नम्बरमा बस्ने ठाउँ रहेछ होइन। पानी सानी पऱ्यो भने ओत लाग्ने ठाउँ। डाँडा पहाड राम्रो छ है, कस्तो राम्रो छ क्या है,
दामी छ,
दामी दामी छ।
सबै कुरा ठिक छ। हाम्रो पोल्स छैन, पोल्स
यो त अति नै राम्रो छ क्या दोस्त चाहिँ। यो त काफल का होइन, साकुराको बोट रहेछ नि त यो। दोस्त यिनीहरू सब साकुरा रहेछ नि त। साकुरा फुल्ने बेलामा त स्वर्गै रहेछ त यो।
अस्ति त्यहाँ बवाल
अनि लोकेसन हेर्नु पर्ने गाइस। पानी खाने नपाएर तर्पिरहेको छु आज म, के गर्नु आज बहुत गाह्रो भएछ। दोस्त तिमीलाई देखाएको फोटो यहीँ रहेछ। वाउ, कति राम्रो, कति राम्रो, क्या राम्रो, दामी दामी। यहाँ हेर्नु न, ओ भाइ साहेब, यो जङ्गलमा हामी मङ्गल गरिरहेछौँ दोस्त।
दामी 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 ब्याट्री।
एट के हो के हो आज त दोस्त, के छ जङ्गलमा कस्तो लागिरहेछ?
हजुर काफल रहेछ है, काफल।
कहाँ रहेछ? खै अनि काँचो रहेछ नि त।
काफली खानुपर्छ कहाँ त्यहाँ
भयो, मान्छेले गाली गर्छ
पाक्ने बेला भएर नि त।
होइन। अब यो रुखमा आउने हो र काफल खाने हो है गाइस। अब ए यता पनि रहेछ त, ए लट्रममै रहेछ त।
लट्टो र
आउने हो नि त दोस्त, अर्को शनिबारतिर
आउँछु है गाई जाने।
आउँछौँ आउँछौँ। अहिले त पार्कको आधी पनि घुमेको छैन कि, आधी पनि एउटा कि हाफ पनि छैन कि।
यत्रो ह्याप्पी छ हौ इन्टर यहाँ नछिर भनेर
ल गाइस, अहिले म हजुरहरूलाई के देखाउँ भनेपछि यो जङ्गलभित्र रहेको एउटा ठुलो पार्क छ र यो पार्क चाहिँ हाम्रो सौराहा जस्तै छ के, सौराहाको जस्तो वातावरणमा होइन, तातो तातो यो रुख बिरुवा धेरै भएको र यो जङ्गलमा चाहिँ बाघ भालुहरू छैन है, त्यही चाहिँ राम्रो हो, गैँडा सैँडा छैन होइन। तर म चाहिँ अब डुल्न आएको, यहाँ मान्छेहरू टुरिस्टहरू धेरै आउँछ र यहाँको सबभन्दा ठुलो जल भनेको यो हो, यहाँ पानी आइरहेको छ है गाइज। त्यही भएर यो नालालाई हामी व्यवस्थित गरेको छौँ र यहाँ माथि माथि हिँड्ने व्यवस्था गरेको छौँ। र अहिले चाहिँ हामी यो यहाँबाट सर्र हिँडिरहेछौँ है गाइज, सर्र सर्र सर्र। र उता देख्नुहुन्छ एउटा ड्याम छ, त्यो पनि पानी जम्मा पार्न राखिएको हो। र हजुरहरूलाई के देखाउँ भन्दाखेरि यो घाँसभित्र चाहिँ जान मिल्दैन, यो जापानको रुल्स हो होइन, जहाँ जान मिल्दैन भनेर लेखिदियो भने जानु हुँदैन र त्यो कुरा गर्नु हुँदैन भनेर जापानिजलाई भनेको होला, तर हामीलाई होइन, त्यस्तो भनेर भन्न मिल्दैन है। र अहिलेको लागि म हजुरहरूसँग अर्को ठाउँमा गएपछि र यहाँ चाहिँ देखाउँछु यो चाहिँ के को लागि हो भनेपछि है, यो तिनवटा छ नि, यो तिनवटा चाहिँ के को लागि राखिदिएको छ भनेपछि यो बस्नको लागि हो। अब थकाइ लागेको बेलामा बस्न आनन्द रूपले होइन, यताको भ्यू लिँदै चारैतिरको भ्यू लिँदै बस्नको लागि। यो चाहिँ जङ्गल झाडीको बिचमा यस्तो राम्रो व्यवस्थित रहेको रहेछ है गाइजहरू है। यो कोइन 280 मिटर गयो भने अझै चाहिँ राम्रो ठाउँ आउनेछ, बित्ता कोतेज आउँछ 280 मिटर हिँडेपछि। अब हेरौँ। र यो पार्कमा चाहिँ यो काठमा यस्तो लोगोहरू प्राय ठाउँमा हुन्छ क्या, खै के हो यो लोगोको पुरा अर्थ चाहिँ बुझ्न सकिएन म है।
के हुन्छ यसको गहिरो छ, रहस्य छ,
गहिरो रहस्यमय तरिकाको छ र यो रहस्यमय तरिकाको कुरा म बुझ्न सकिरहेको छैन। आजको दिनमा आएर हजुरहरूलाई के जानकारी दिन चाहन्छु भनेपछि यस्तो यस्तो पार्क, हरियाली पार्क, आँखा सेक्ने पार्क, आँखामा हरियाली देखियो भने हजुरको आँखालाई पनि एकदम रिल्याक्स फिल हुन्छ। त्यही भएर हजुरहरू महिनामा एक दुईचोटि चाहिँ यस्तो जङ्गल झाडी खेत सेतमा जानुहोस् र यो सिटी लाइफबाट हल्का टाढा बसेर आफ्नो शरीर र स्वास्थ्यको हेरचाह गर्नुहोस् भन्दै म हजुरहरूलाई देखाउँदैछु अरू अरू ठाउँ, राम्रो राम्रो ठाउँ। वाउ, अहिले त मलाई नेपालकै याद आयो दोस्त है, होइन दोस्त?
नेपाल जस्तै छ।
अब नेपालकै जस्तो वातावरण रहेछ नि त, अनि रुख बिरुवा हेर्दा पनि अब नेपालकै जङ्गल जस्तो डाँडा काँडा मिलेको, अनि गाउँहरूमा त्यस्तै अनुभव नै हुन्छ क्या है। म नेपालमै छु जस्तो टाइपको क्या। नेपालको कुनै विकट, अब विकटमा त यस्तो व्यवस्थित हुँदैन है, नेपालमा त अब यस्तो पक्की नै हुन्छ भन्ने छैन नि त, तर यहाँ चाहिँ त्यो पक्की सक्की हुन्छ क्या। र मलाई त्यो यहाँ चाहिँ अब लोटस, अब यहाँ चाहिँ लोटसको फुल फुल्छ, त्यहाँ चाहिँ हामी जाँदैछौँ, मान्छेहरू रनिङ गर्दैछ र म चाहिँ अब फुल कहाँनिर फुल्छ भनेर हेर्न जान गइरहेको छु। हेर्दा जाने क्रममा चाहिँ मैले गाइज के फेला पारेँ भनेपछि फुलहरू यहाँनिर फुल्दो रहेछ के, ऊ यहाँनिर के। अनि त्यही भएर म चाहिँ यो फुलमा चाहिँ एकदम मनमोहित भइसकेँ गाइज है। ए जङ्गलको बाटोबाट जाने, यहाँबाट जाँदाखेरि हो यहाँ रहेछ नि त।
मान्छे केही रह नि त,
ओहो हो हो, यहाँबाट हेर्ने क्या है, यहीँ बसौँ न त है।
छिरौँ न त हेर।
अब झाडी झाडीमा छिर्नुपर्छ कि गाइज, झाडी झाडीमा छिरेन भने चाहिँ फुल फुले रहेछ त दोस्त।
हो सही टाइम पो रहेछ यो।
ओहो फले रहेछ, फले रहेछ।
यसको एउटा छुट्टै भिडियो दामी बनाउला।
गाइज म हजुरहरूलाई के देखाउँ भनेपछि हाम्रो लोटसको फुल भन्नाले कमलको फुल, कमलको फुल होइन, यो पोखरीभरि प्रशस्त मात्रामा छ। यहाँ चाहिँ सेतो कमल र रातो कमल दुइटै छ के। म हजुरहरूलाई त्यो दुइटै कलरलाई जुम गरेर देखाउने छु है। अब यहाँ हेर्नु है, यसमा रातो छ नि, र यो सबभन्दा सुरुको हेर्नु त सेतो फुल छ है। ओ भाइ साहेब, र यहाँ हेर्नु न कस्तो राम्रो छ कि है, अझै फुल्न बाँकी नै छ, कति धेरै मात्रामा छ कि, यो पुरै पोखरीभरि नै छ के। हेर्नु न यो पोखरीभरि नै छ के। उतातिर त झनै फलेको छ, किनकि ठुल्ठुलो फुल रहेछ है। उतातिर त झनै ठुल्ठुलो फुल के। अब किन होला भनेपछि यतातिर अब मान्छेहरू अब हिँड्छ नि त, अब केही यताउता गरे होला होइन, अनि यो हावाको कारणले पनि उता उता गइरह होला। हुन त जरा तल मुनिमा जाने हो के अरे होइन, लोटस जति माथि देखिए पनि त्यसको जरा त्यति नै तल गइरहेको हुन्छ होइन। र कस्तो राम्रो छ के गाइज है, लास्टै राम्रो के। ओ भाइ साहेब, अनि यस्तो पोखरीहरू बनाएर हाम्रो नेपालमा पनि होइन, यस्तो जङ्गल झाडी वाला एरियामा अब यस्तो पर्यटकको लागि आकर्षण गर्ने तरिकाले यसरी बनायो भने चाहिँ हाम्रो नेपालमा पनि अब पर्यटकहरू आकर्षण हुन्छ। हाम्रो किन नेपाल भनेको प्राकृतिक रूपमा सौन्दर्य भरेको देश हो होइन, त्यही भएर हामी चाहिँ त्यो सौन्दर्यलाई अझै संरक्षण गरेर नयाँ तरिकाले व्यवस्थित गरेर बनायो भने त झनै मान्छेहरू आउने बाटो खुल्छ। त्यही भएर हामीहरू चाहिँ त्यस्तो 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 कुराहरूमा बढी फोकस गर्नु पर्यो गाइज। हाम्रो देशमा पनि विदेशीहरूलाई लोभ्याउनै पर्यो के। मलाई चाहिँ यो फुल, अब यो फुलहरू अब अलि दिनपछि यो ठुल्ठुलो फुल सबैमा फुल्ने छ के, सबैमा फुल फुल्छ नि त, त्यही भएर। र यहाँ चाहिँ सेतो पनि रहेछ के गाइज होइन, सेतो र रातो दुइटै के, त्यही भएर अचम्म छ के। यो सेतो चाहिँ कस्तो टाइपको हो थाहा भएन होइन, टाइप चाहिँ एउटै हो र सेतो चाहिँ सेतो नै हो कि। बहुत राम्रो छ गाइज है, मलाई चाहिँ मन पर्यो अहिलेको लागि चाहिँ। अब उ त्यहाँ बस्न जान लाग्यो गाइज, झाडीमा चाहिँ धेरै चिलायो, खुट्टा चिलाएको, के के केले टोक्यो टोक्यो। ओहो, र हामी चाहिँ बस्ने यस्तो कुर्सी बनाइदिएको छ है। खतरनाक प्लेस जान्छ है। गाइस, अघि नैको ड्याम। बाँसघाडी। जिन्दगी।
अहिले पनि अलिक 5-7 लाखमा केही गिफ्ट फ्याट्ट किन्न सक्ने क्षमता छैन।
5-7 लाख यार।
एउटा आइफोन फ्याट्टले क्यासमा किनिदिउँ न त भन्ने नै छैन।
छैन छैन। यस्तो अवस्था छ है जापानको दुःख पीडा। फ्याट्ट गर्न सक्ने अवस्था छैन। यहाँ जाउँ न घाँस मैदान। ओ
माथि
लडिन्छ यार। रुखभरि तुतहरू कति फलेको छ यो भाइ साहेब, झरिरहेछ हावाले। हेर्न एउटा तोडौँ क्या हो, कस्तो मिठो छ होला है। मकै रसायो भुइँभरि खसेछ क्या भर्खरै। यो चाहिँ भर्खरै खसेको क्या, यो भर्खरै खस्यो होइन, माथिबाट पाकेर खस्दो रहेछ क्या। तुतै तुत तुतै तुत तुतै। गाइस, अब चाहिँ हामी फर्किन लाग्यो है। र म मेरो साथी अब जाँदैछौँ घरतिर। स्कुटरहरू छैन त दोस्त, खै त? रहेछ रहेछ रहेछ, त्यहाँ रहेछ। म त कहाँ गयो, लैदियो क्या गाडीमा बोकेर होइन।
नदेखिको है।
झाडीले छोपे रहेछ होइन यहाँ। अनि स्कुटर र साइकल कहाँ गयो भनेर होइन चिन्ता व्यक्त गरेको कि हामीले। अब घर जाने बेलामा छैन, साधनै आफ्नो छैन भने त टाउको दुखिहाल्यो नि। सबैले राख्ने ठाउँमै राखिएको हो र गायब भयो, सकिगयो नि त त्यसपछि त, होइन र? ल, अहिले चाहिँ हामी अब घर गएर अब हामी घर जाँदैछौँ है गाइस। अहिलेको लागि बिदा लिन चाहन्छु। मेरो फेसबुकमा यो भिडियो हेर्दै हुनुहुन्छ भने फलो गरेर जानुहोला र युट्युबमा हेर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई गर्दा मचाइदिनु गर्दा र सबैलाई यो ठाउँको बारेमा देखाइदिनु होला होइन। यस्तो ठाउँ रहेछ, यस्तो पार्क रहेछ, गाउँको पार्क पनि कस्तो व्यवस्थित छ भनेर है। Bye bye.